र बजुको जीवनमा सङ्ग्राम, जात जातिको पीर दुःखले भरियो। गाउँको घरमा हृदयमा सजायो। बाजे र बजू दुःखको कथा, जात र पिरको रागमा भरियो। दुःख र सङ्ग्राम जीवनको लेखा, यो कहानीले भर्यो पीर र राग। बाजे र बजू दुःखको कथा, जात र पिरको रागमा भरियो। दुःख र सङ्ग्राम जीवनको लेखा, यो कहानीले भर्यो पीर र राग। बाजे र बजू, बाजे र बजू, गाउँको कथा हाँस्ने रुने साथको साजु। बाजे र बजू, बाजे र बजू।
आया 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 आया।
लौ नानी, यो लगाइदिऊ। यसले चोटलाई चाँडै निको पार्छ।
यत्रो बेर भइसक्यो, काकीलाई होस आउने केही टुङ्गै छैन। बुहारी हुँदा बुहारीलाई दुःख दिएको गर्थिन्, त्यसैको पाप निक्लेको होला।
यो यत्रो किसानको जग्गा, यत्रो चौरी कसरी आफ्नो बनाएछन्? यत्रो जग्गा आफ्नो बनायो भने त गरिब दुखी त भोकभोकै मर्छन्। मैले केही त गर्नै पर्छ, नत्र यी काजीहरूले मान्छेलाई बाँच्ने आधार राख्दैनन्। तर यो सब हुन नदिन के गर्न सकिन्छ त? काजीले थाहा पाए भने जे पनि गर्न सक्छन्। काजीले थाहा नपाई कानुनी रूपमा जाम भने पनि त्यहाँ पनि सबै यिनीहरूकै मान्छे हुन्छन्। के गर्ने होला त?
ड्याडलाई के भएछ? निकै चिन्तामा देखिनुहुन्छ। हन भएको चाहिँ के रहेछ सोध्नु पर्यो। ड्याड के भयो, किन चिन्तामा देखिनुहुन्छ त?
तमुलालाई त के छ र, दिनभरि लखर लखर गाउँ डुलो, घरमा भात पकाएकै हुन्छ, टन्न खायो, फेरि गाउँ डुल्न गयो। मान्छेलाई कति चिन्ता हुन्छ, कहाँ के परिराखेको हुन्छ।
कहाँ कुकुरले पुच्छर घुमाए जस्तो कुरा घुमाउनु भएको? हुन चाहिँ के भयो त्यो भन्नु न ड्याड। तपाईँले सिधै भन्नुभएको त म बुझ्दिनँ, झन् कहाँ कहाँको के के भन्नुहुन्छ। कुरा के हो त्यो चाहिँ भन्नु न।
मलाई जे परे पनि तँलाई चिन्तै छैन। तँलाई के भन्नु, जे भने पनि बेकार छ। तँलाई भन्नुभन्दा त बाटोको कुकुरलाई भनौँ भने थुपक्क आउँछ। तँलाई जति भने पनि लाग्दैन।
हे ड्याड भन्नु न, के चाहिँ पर्यो त्यस्तो?
मकैमा मल हाल्ने बेला भएको छ, न कतै मल पाइन्छ। अहिले त काम गर्ने मान्छे पनि पाउन छाडिसके। काम गर्न जति मान्छे सबै विदेश छिरिसके। घरमा म एक्लै छु, तँलाई खाना पकाउन खुवाउनै ठिक्क छ। यति कुरा त तैँले पनि बुझ्नु पर्यो नि त छोरा। अब त तँ ठुलो भइसकिस्, गाउँ डुलेर मात्रै लखर लखर डुलेर खाना पाउँछ। बिहे गरेर बुहारी ल्याएको भए त घरमा खाना पकाउने त हुन्थी। सधैँ तँलाई खाना पकाएर खुवाउन सक्छु त भन् त।
हे ड्याड, अनावश्यक कुरामा चिन्ता नलिनु न, चिन्ताले मान्छे खान्छ। एकपल्ट गर्ने बिहेमा किन हतार गर्नु, बिस्तारै गरौँ न नि ड्याड।
ल ल भइगयो, बजारतिर त्यहाँ कहीँ मल आइरहेछ कि त्यहाँ गएर बुझ। छ रहेछ भने त ल्याइहाल्नुपर्छ, फेरि सकिन्छ। ल पैसा लिएर जा, पैसा चाहिँ बाटीमा सक्लास्, फेरि घर नआए हुन्छ।
हस् ड्याड।
अब त खेती गर्न पनि साह्रै गाह्रो पो हुने भयो त। कृषि प्रधान देश भन्छन्, खेती गर्न केही सुविधा नै छैन, न काम गर्ने मान्छे पाइन्छ। बल्ल बल्ल दुःख गरेर खेती गरो, किराले खाएर ध्वंस पार्छ, न भनेको बेला मल पाइन्छ। दुःख गरेर बल्ल बल्ल पाक्ने बेला हुन्छ, कि हावाले लडाइदिन्छ कि पानीले डुबाइदिन्छ।
अब यो मल कहाँ खोज्ने होला, वाक्कै लाग्दो।
दाइ अलिअलि भट्टी
यसो अलिअलि चाख्न पाए हुन्थ्यो दाइ।
तेरा बाजे यो पैसा सक्यो भने त बाउले मार्छन्, घर नआउनु भनेका छन्। छौ नि दुई प्याक ल्याउ ल्याउ। बाउले मारे मार्छन्, पहिला खाने हो। पैसा त थुप्रो लागेको नि, काल आएपछि त मरेर जानु नि सके।
हो दाइ हो, जब पैसा के छ र? तपाईँको ड्याडसँग कति पैसा छ तपाईँलाई नदेखा कहाँ पो त?
ती बाख्रा नि भोकाइसक्यो होला, मान्छेलाई नि घाँसै हाल्दै गइदियो।
म जिउँदैछु, कसले ल्यायो मलाई यहाँ?
तपाईँले होस आयो?
तिमीले मलाई यहाँ लिएर आएको हो नानी?
हो काकी, तपाईँ खेतमा लडिराख्नु भएको थियो।
धन्यवाद नानी, तिमीले मेरो ज्यान बचाइदिएकोमा। तिमीलाई मैले कुन मुखले तिमीलाई धन्यवाद दिउँ?
के भन्नुभएको काकी तपाईँले यस्तो? हामी त छिमेकी छिमेकी हौँ। हामी एक्लै दुःख पर्दा अर्कोले सहयोग गर्नुपर्छ, त्यसैका लागि त छिमेकी हौँ।
हो नानी। राम, मलाई कत्रो साँपले टोकेको थियो।
दाइ,
म यता छु। औ के भयो भन।
म चाहिँ घर जानु पर्यो, तपाईँ पनि जानु पर्यो दाइ।
ल ल जा। ए मै साहेब तपाईँ पो यहाँ के गर्नुहुँदैछ नि?
कतै होइन, घुम्न आएको थिएँ, अब घर हिँडेको।
ए म पनि यतै हिँडेको, हिँड्नु त जाउँ। आज त म यसलाई जालमा फसाएर छाड्छु।